अन्य दिनमा विभिन्न मेला र महोत्सवले सर्वसाधारणको घुइँचो लाग्ने भृकुटी मण्डपको दृश्य शनिबार भने निकै फरक र रोचक देखियो। बिहानैदेखि भृकुटी मण्डपलाई झकीझकाउ बनाएर सजाइएको थियो, जसको प्रमुख कारण थियो नेपाल कम्युनिस्ट पार्टी नेकपाको पूर्वनिर्धारित च्यापान तथा शुभकामना आदान प्रदान। 12 बज्नै लाग्दा नेकपाका नेताहरू कार्यक्रम स्थलमा कार्यकर्तालाई नमस्कार गर्दै स्वागत गर्न सुरु गरे। पार्टी एकीकरणपछि पहिलो पटक संयुक्त रूपमा आयोजना गरिएको च्यापान तथा शुभकामना कार्यक्रम बेलुका 5 बजेसम्म चल्यो। नेता कार्यकर्ता र सर्वसाधारणलाई 12 बजेदेखि 3 बजेसम्म र उच्च पदस्थ व्यक्तिहरूलाई 3 देखि 5 बजेको समय छुट्याइएको थियो। च्यापानमा सहभागी कार्यकर्ताहरूको नेतासँग हात मिलाउन र नमस्कार गर्न तछाडमछाड गरिरहेको दृश्य रोचक देखिन्थ्यो। तत्कालीन समयमा माओवादी र एमाले छुट्टा छुट्टै च्यापान कार्यक्रमको आयोजना गर्थे र जुन पार्टी एकीकरणपछि जुन आज 50,000लाई निमन्त्रणा कार्ड पठाएर यहाँ अहिले यति बेला जुन विशेष च्यापानको कार्यक्रम चाहिँ आयोजना भइरहेको छ भने शुभकामना आदान प्रदान कार्यक्रम पनि भइरहेको छ, जुन नेकपाका शीर्ष नेताहरू पनि सहभागी छन् भने यी मञ्चको पछाडि सांस्कृतिक कार्यक्रम पनि भइरहेको छ। यसरी हेर्ने हो भने कतै विरोध कतै आवश्यक भन्ने बहस पनि उठेको छ यो विषयमा। एकातिर नेताहरूले पाहुना तथा कार्यकर्तालाई स्वागत गरिरहँदा अर्कातर्फ कलाकारहरूले आफ्नो प्रस्तुतिबाट मनोरञ्जन दिइरहेका थिए।
प्रधानमन्त्री पनि भन्नुहुन्छ नि, निकै समय 14-15 वर्ष जेलै बस्यो, मैले मेरो पैसा बलिदान गरेको छु।
सपनालाई साकार जगाउनु छ देशभक्ति स्वाधीनताको आकार।
कोही कार्यकर्ता नेताहरूसँग सेल्फी तस्बिर लिनमा व्यस्त देखिन्थे। विभिन्न जिल्लाबाट भृकुटी मण्डपमा पुगेका कार्यकर्ता सामूहिक फोटो लिँदै परिचय गरिरहेका थिए। कार्यक्रम चलिरहँदा एकजना युवकले कथित च्यापान बहिष्कार गरौँ भन्दै होहल्ला गरेपछि नेकपाका कार्यकर्ताले उनलाई कुटपिट गर्दै बाहिर निकालेका थिए। 50,000लाई निमन्त्रणा कार्ड वितरण गरे पनि दाबी अनुसार सहभागिता देखिएन। च्यापानमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा ढिला गरी कार्यक्रममा पुगे। सभापति देउवाले राष्ट्रिय एकता कायम गर्न सत्तारूढ दलले मुख्य भूमिका खेल्नुपर्ने सुझाव दिए।
देश मेलमिलापमा जानुपर्छ, त्यो सत्तापक्षको हातमा छ सबै कुराहरू।
अन्य राजनीतिक दलका कुनै पनि प्रमुख तथा प्रतिनिधि भने सहभागी भएनन्। नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले त सहभागी नहुने भन्दै ट्विट समेत गरेका थिए। दिनभर प्रतीक्षामा रहेका नेता तथा कार्यकर्तालाई अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली अस्वस्थ भएर नआएको जानकारी महासचिव विष्णु पौडेलले दिए।
अब के छ भन्दाखेरि प्रधानमन्त्रीज्यू आज अलिकति उहाँको स्वास्थ्यमा सामान्य समस्या, हल्का समस्या देखिएको हुनाले उहाँको चाहिँ हल्का चेस्टमा थोरै चेस्ट इन्फेक्सन भएको छ, रुगा खोकी, यो चाहिँ खास गरेर फिभर हल्का देखिएको हुनाले उहाँ चाहिँ अहिले नआउनु भएको हो। उहाँ फिजिकल्ली यहाँ उपस्थित नभए पनि उहाँ भावनात्मक रूपमा यहाँ उपस्थित हुनुहुन्छ।
सत्तारूढ नेकपाले आफ्नो च्यापान कार्यक्रममा भारतीय कम्युनिस्ट पार्टीका महासचिव सीताराम येचुरी, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपालको बीचमा रहेर आगन्तुकलाई स्वागत गरिरहेका थिए। बिहान 12 बजेदेखि सुरु भएको कार्यक्रम 5 बज्दा समेत नेता तथा कार्यकर्ताको भिड बाक्लै थियो। एबी न्युज खबरका लागि क्यामेरामा मनोज खड्काका साथ दीपक अर्याल, काठमाडौँ।